कस्तो थियो भने हाम्रो बाबुबाजेको एउटा चाहिँ सखुवाको ठुलो रुख थियो होइन, यहाँ देवी छन् भन्ने कुराहरू चाहिँ त्यहाँ चाहिँ एकजना धामी नथरा चौधरी हुनुहुन्थ्यो, उहाँको चाहिँ भक्ति ज्ञानले गर्दाखेरि यहाँनिर चाहिँ देवीको थान छन्, यी शक्तिपीठ हुन्, यी शक्तिशाली देवी हुन् भनेर हामीसँग अनुरोध गर्नुभयो। र म त्यतिखेर विद्यार्थी कालमै थिएँ, ल त बनाऊ भनेर पहिला चाहिँ एउटा झुप्री, एउटा खरको झुप्रीबाट सुरु गरियो। यो विश्वासकै आधार र जनताकै सहकार्यले आज यो उन्नतिमा पुग्यो। र हामी के भन्छौँ भने यी देवी माताले सबैलाई रक्षा गरेको छ, यो समाजको राष्ट्रको सबैको रक्षा भएको छ भन्ने कुरो मलाई पनि विश्वास छ। यो सुरुदेखि अहिलेसम्मको अवस्था हेर्दा यो जनताहरूले बनाएको हो, या कसैले कुनै सरकारी लेभलबाट योजना नआएर यो सञ्चालन पनि जनताले गरेको हो। र यो सबै गर्दाखेरि यसलाई अब सङ्गठित गरेर नेपाल सरकारले पनि यस्ता मन्दिर तीर्थस्थलहरू र घाट व्यवस्थापनमा सरलीकरण गरेर जनताको हितको पक्षमा जानुपर्छ भन्ने कुरो हामी नेपाल सरकारसँग पनि आग्रह गर्दछौँ।
जस्तै यो प्रदेश सरकार, स्थानीय सरकारहरूले यहाँ सहयोग गरेका छन् कि छैनन्, के छ?
प्रदेश सरकारको सहयोगमा यहाँ घाट निर्माण हुँदैछ र यो चाहिँ अहिलेसम्म कुनै त्यस्तो स्थानीय र प्रदेश सरकारबाट यो मन्दिरलाई चाहिँ सहयोग भएको छैन। यो घेराबारा र यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने हाम्रो माग छ। स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारसँग यसलाई व्यवस्थित, सङ्गठित र एउटा चाहिँ पर्यटकीय स्तरमा उन्नति हुनेछ भन्ने विश्वास हामीले राखेका छौँ।